안녕하세요, नमस्ते प्रिय भाइ बहिनीहरू। अब मैले आफ्नो पेसामा काम गरिरहेको छु, किनभने हजुरहरूले पढ्नु त पर्यो, देश विपदमा छ, त्यो कुरो बुझेका छौँ, हामी सबैले सहयोग गरौँ जति सकिन्छ। र अब यहाँ चाहिँ मैले आज चाहिँ यो मिचुलको बारेमा राखिदिएको छु। अगाडिको भिडियोमा नि मिचुलै थियो, अहिले पनि मिचुलै राखिदिएको छु, किन भन्दा धेरै भाइ बहिनीहरूले मिचुलको बारेमा राखिदिनु सर क्रमशः दुई चारवटा भिडियोहरू भनेर भन्नुभयो, हजुरहरूलाई सजिलो हुन्छ भनेर म राखिरहेको छु है त। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। अब यसलाई पत्ता लगाउनुहोस् है त, हजुरहरूले कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ। अब यहाँ नालसिरुल मालगायो, खामगिरुल खल्लेयो, नाक्सिरुल हेयो र किबुनुल छुवायो। पत्ता लगाउनुहोस् त कुन हुन्छ सही त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गरिहाल्नुहोस्, किन भन्दाखेरि यो चाहिँ जान्नुपर्ने हुन्छ, यो एकदमै महत्त्वपूर्ण हो। मिचुलमा धेरै भाइ बहिनीहरूलाई कन्फ्युज जस्तो हुन्छ, लेख्दा सिम्पल जस्तो लाग्छ तर झुक्किन्छ। कमेन्ट गर्नुभयो होला है, म चाहिँ राखेँ। अब यो अन्डरलाइन गरेकोमा नालसिरुल मालगायो हो, नालसिरुल मालगायो भनेर अहिलेसम्म सुन्नुभएको छ त? सुन्नुभएको छैन है। नालसिगा मालगायो हुन्छ, इरगा हुन्छ है, रुल हुँदैन। केलाई सफा छ, मौसमलाई सफा छ, मिल्दैन नि त। किन भन्दा के गरेर क्वेसन गर्दा, के भनेर क्वेसन गर्दा उत्तर आयो भने त्यसमा रुल लाउने हो, तर यहाँ मिलेन। खामगीमा खामगी खल्ल्यायो भने चाहिँ अब खामगीमा रुल हुँदैन, खामगी ए हुन्छ है, बुझ्नु, खामगी खल्लिँदा हुन्छ, ए हुन्छ यहाँ, खामगी खल्ले हुन्छ, खामगी रुल हुँदैन, खिचिमुल हादा हुन्छ, खामगिए खल्लिँदा हुन्छ है, बुझ्नु होला, यो मिलेन। नाक्सिरुल हेयो भनेको छ, नाक्सिरुल हेयो भनेको चाहिँ बल्छी खेल्छ अथवा माछा मार्छ भनेको छ, नाक्सीसँग नाक्सिरुल हादा हुन्छ, नाक्सिरुल हादाबाट नाक्सिरुल हेयो मिल्यो। अनि खिबुनुल छुवायो, खिबुनुल छुवायो हुँदैन, खिबुनी छुवायो हुन्छ, यसमा खिबुनी छुवायो हुन्छ है। खिबुनी छोथा भनेको चाहिँ मन राम्रो हुनु, मन राम्रो हुनु, खिबुनी छोथा हुन्छ है, खिबुनुल छोथा हुँदैन, त्यही भएर खिबुनुल छुवायो नभएर खिबुनी छुवायो हुन्छ, यसको ठाउँमा इ हुन्छ है। त्यसो हुँदा सही उत्तर 3 नम्बर भयो, बुझ्नुभयो। नालसिगा मालगायो हुन्छ, खामगी ए खल्लिँदा हुन्छ, खामगी ए खल्ल्यायो, नाक्सिरुल हेयो मिल्यो र खिबुनी छुवायो हुन्छ, खिबुनुल छुवायो हुँदैन। सही उत्तर 3 नम्बर भयो। अर्कोमा जाउँ ल, यो पनि पत्ता लगाउनुहोस् त, अन्डरलाइन यहाँ गरेको छ, यहाँ छ, यहाँ छ, अनि फेरि यहाँ छ, अनि यसमा यहाँ छ, पत्ता लगाउनुहोस् ल, पत्ता लगाउनुहोस् त ल, कुन चाहिँ हुन्छ सही उत्तर? खागो मान्दुन खोङजाङे थानेयो मोगोइल ओजने यङवा गा 옵니다. 다음 주에 고향에서 동생을 옵니다. र 주말에 백화점에서 쇼핑합니다. ल पत्ता लगाउनुहोस् त कुन हुन्छ सही उत्तर? खागु मान्दुन खोङजाङे थाने प्रिजेन्टमा चाहिँ मान्दुमा मान्दुलदामा प्रिजेन्टमा आयो भने ल हट्छ र मान्दुनुन हुन्छ है। बनाउने फर्निचर बनाउने कारखानामा धाउँछु भनेको काम गर्छु भनेको है। प्रेजेन्टमा हुँदाखेरि हिजो अर्को अर्को भिडियोमा नि मैले सिकाएको छु, बिएसटी प्लस नुन हुन्छ, ल आएमा ल हट्छ, मान्दुनुन हुन्छ है, मान्दुनुन हुन्छ, मान्दुनुन हुन्छ है, मिलेन। अनि मोगोइल ओजाने यङवा गा फोम्निदा भनेको छ, यङवा गा फोम्निदा हुन केलाई हेर्ने, फिल्मलाई हेर्ने हुन्छ, यङवारुल हुन्छ, यङवारुल फोम्निदा हुन्छ है, मिलेन। अनि 다음 주에 고향에서 동생을 옵니다. अर्को हप्ता गाउँबाट वा जन्मघरबाट थोङसेङ भने भाइ बहिनी थोङसेङ ओम्निदा, यसमा चाहिँ के हुन्छ भन्दाखेरि थोङसेङ इ हुन्छ, थोङसेङ इ हुन्छ, भाइ बहिनी आउँछन् भन्नु पर्यो अथवा आउँछ भन्नु पर्यो, थोङसेङ इ हुन्छ, रुल हुँदैन है। केलाई आउने भन्नु त भाइलाई आउने मिल्दैन नि त, के भनेर क्वेसन गर्दा मिल्दैन, त्यही भएर थोङसेङ इ ओम्निदा मिलेन। अनि छुमारे फेक्वाजमेसा सपिङ आम्निदा, छुमालमा सप्तान्तमा फेक्वाजममा चाहिँ सपिङ गर्छु अथवा फेक्वाजमबाट सपिङ गर्छु भनेपछि मिल्यो, किन भन्दा एस भन्दा पछाडिपट्टि काम हुन्छ, ए भन्दा पछाडिपट्टि काम हुँदैन, अथवा इत्ता अप्ता खादा ओदा खानिदा हुन्छ। तर यहाँ यसभन्दा पछाडि सपिङ भयो नि त, यसभन्दा पछाडिपट्टि काम हुन्छ है। सही उत्तर 4 नम्बर भयो।
पनि पत्ता लगाउनुहोस्। अब यहाँ थुरवासयो, सल्चिहेयो, खोङजे थियो र फादासयो, सबै ग्रामर ठिक छ नि। ग्रामर ठिक भयो भने अगाडिको सहित हेर्नुपर्छ, यो सहित हेर्नुपर्छ, नाउन सहित हेर्नुपर्छ है, यो सहित हेर्नुपर्छ। ग्रामर सही छ भनेपछि अगाडिको सहित हेर्नुपर्छ। ल हेर्नुहोस् त, इबन दारे होलगुबी थ थ्रोवासयो, यो महिना तलब अझै आयो भनेको छ, अझ बढी आयो भनेर भनेको छ। अब होलगुबी थुराउदा भन्न मिल्छ मिल्दैन? होलगुबी थुराउदा मिल्छ मिल्दैन? अनि अनुल होएसाए ख्याकुल सल्छियो, आज कम्पनीसँग ख्याकुल सल्छियादा हुन्छ हुन्न, पत्ता लगाउनु पर्यो। सुदाङ वा साङ्गेगुमी खोङजे देयो, अथवा चाहिँ सुदाङ भनेको चाहिँ भत्ता, साङ्गेगुम भनेको बोनस चाहिँ खोङजे दियो कटौती हुन्छ। र खोयाङरो थोनुल थ फादासयो, खोयाङतिर पैसा अझै पाएँ, मिल्छ मिल्दैन? भाका यो सबै किन यो महिना तलब अझै बढी आयो भन्न पाइन्छ, यो तलबलाई थुराउँदा भन्न पाइन्छ है, यो मिल्यो। अनि अनुल होइसा वा क्याकुल, क्याक चाहिँ गरे हुन्छ, सल्छी आधा भनेको जडान गर्नुहुन्छ, कुनै पनि सामानहरू जडान गर्नलाई सल्छी आधा हुन्छ। तर यहाँ त अनुल होइसा वा क्याकुल सल्छी आधा हुन्छ, सल्छी हेयो हुन्छ। अब यहाँ चाहिँ सल्छी हेयोमा क्याक आयो नि, सम्झौता भएपछि सम्झौतामा क्याकुल हेयो हुन्छ, सम्झौता गर्छु हुन्छ, क्याकसँग सम्झौता हुन्छ है। अब क्याकसँग चाहिँ आधा हुन्छ, मिलेन। अनि सुदाङ वा साङ्गेगुम, सुदाङ भनेको भत्ता, साङ्गेगुम भनेको बोनस, बोनस। अनि खोङजे दियो भनेको कटौती हुन्छ, कुनै बिमा रकमहरू करहरू पो खोङजे हुन्छ त, तर तलब र बोनस त कटौती त हुँदैन। बरु भत्ता र बोनस चाहिँ पाउँछु हुन्छ बरु है। तर यहाँ त साङ्गेगुमी, अब यहाँ खोङजे दियो कटौती हुन्छ भन्ने हुँदैन है, मिलेन, कटौती त हुँदैन, पाउने हो यो त। अनि खोयाङरो थोनुल थ फादा सयो, खोयाङतिर पैसा अझै फादा सयो पाएँ हुँदैन, बरु फोने सय हुन्छ। खोयाङरो थोनुल थ फोने सय हुन्छ, पैसा अझै पठाएँ भन्नु पाइन्छ। त वाक्य नै हेर्नुपर्छ, यदि यो ग्रामर सही छ भने पुरा वाक्य हेर्नुपर्छ है, याद गर्नु होला। यसको सही उत्तर के भयो त? एक नम्बर भयो। इबन दारे होलगुबी थ थवास, यो महिना तलब अझै आयो भन्न पाइन्छ। हेर्नुहोस् है तपाईँहरूले। अब इतमेन, आफुमेन, थबुमेन र सारुमेन भयो है। ल पत्ता लगाउनुहोस् त, मेन उमेनको प्रयोग थाहा छ तपाईँहरूलाई। भिएसटी प्लस मेन र उमेन हुन्छ है। यसको अर्थ एमा हुन्छ, एमा हुन्छ है, गएमा, खाएमा, शर्तवाला वाक्यमा हुन्छ। र भवेल इन्डिङमा मेन हुन्छ, कन्सोनेन्ट इन्डिङमा उमेन हुन्छ, बुझ्नु है। तर यसमा चाहिँ यदि अनियमित क्रिया मध्येमा ब आएको छ भने फेरि ब हटेर उमेन हुन्छ है। अनियमित क्रिया हुन्छ नि, त्यसमा चाहिँ ब हटेर उमेन हुन्छ, पुरा ऊ टीवाला ऊ हुन्छ, उमेन हुन्छ। र दवाला आयो भने दवाला आएमा द हटेर ल अनि उमेन हुन्छ। यो पत्ता लगाउनु पऱ्यो। सिगानी इत्ताबाट भवेल इत्ता भयो नि त, इत्तामा के भयो त, कन्सोनेन्ट इन्डिङ आयो, इसुमेन हुन्छ, भएमा हुन्छ, मिलेन। अब मानी आफुदाबाट आफुमेन, भवेलमा आफुदाबाट आफुमेन भन्न पाइयो नि त, यो भवेल इन्डिङमा मेन र कन्सोनेन्ट इन्डिङमा उमेन हुन्छ, मिल्यो। थाङ्गी थप्ता छ नि त, थप्तामा बवाला आयो भने याद गर्नु है, टीवाला हुन्छ, थ उ मेन हुन्छ, थ उ मेन हुन्छ, उवाला हुन्छ है, पुरा टीवाला उ हुन्छ। यहाँ चाहिँ उ हुन्छ, ब हट्छ है, मिलेन। अनि खिचुक्साए सालमेन, सारुमेन भने चाहिँ सालमा लफाचीमा आएमा के हुन्छ भन्ने कुरा हो है। लफाचीमा के हुन्छ त? लफाचीमा आयो भने लफाचीमा आएमा ल त्यही हुन्छ। अब यो चाहिँ उ बढी भयो, सालमेन हुन्छ, साल ल हुन्छ, साल अनि मेन हुन्छ, सालमेन हुन्छ। बसेमा, होस्टेलमा बसेमा फेन यो भनेको सहज हुन्छ। मेन र उमेनमा चाहिँ भवेल इन्डिङमा मेन हुन्छ, कन्सोनेन्ट इन्डिङमा उमेन हुन्छ। र यदि ल फाचीमा आएको छ भने चाहिँ मेन नै राख्ने हो, ल त्यही हुन्छ, मेन नै राख्ने। र अनि बवाला अनियमित क्रिया मध्येमा बवाला छ भने पुरा ऊ बलाई हटाएर उमेन राख्ने भनेको यसको थप्ताको थ उमेन हुन्छ, थ उमेन हुन्छ। छुप्ता आयो नि, सपोज छुप्ता आयो भने यो छुप्ताको मेन उमेन प्रयोग गर्दाखेरि यो छु हुन्छ अनि उमेन हुन्छ, छु उ मेन हुन्छ, यस्तो जाडो भएमा हुन्छ। मुगप्ता आयो भने मुग उमेन हुन्छ। भनेको मेन र उमेनमा ल आएमा फेरि ल हट्दैन। हेर्नु है, जस्तो फाल्दा आयो नि, फाल्दा आयो भने यो चाहिँ मेन उमेनमा भवेल जस्तै के अरे भवेल आएर जस्तै मेन राखिन्छ, त्यसै गरेर फाल अनि मेन हुन्छ। त्यही भएर यहाँ चाहिँ साल्दामा यो उ हट्छ र साल मेन हुन्छ, साल मेन हुन्छ है। फाल्दामा फाल मेन हुन्छ, काल्दामा काल मेन हुन्छ, मान्दुल्दामा माल मान्दुल मेन हुन्छ। यसरी बनाउनु। यसरी मैले हजुरहरूलाई फिनखानेहरू अथवा चाहिँ यस्ता अन्डरलाइनवाला अथवा चाहिँ औईवाला मुवासे ध्यान लिस्टिङहरू, ब्रान्ड लिस्टिङहरू क्रमशः मैले राखिदिन्छु। हाम्रो युट्युब च्यानललाई धेरै माया गर्नुभएको छ, सब्सक्राइब गर्न नछोड्नुहोला। अब जो जहाँ जसरी हुनुहुन्छ, अब अहिले आपद परेको छ, विपद परेको छ, सहयोग गर्नुहोला। हामी पनि सहयोग गरिरहेको हुन्छौँ। अब सहयोग भन्ने चिज चाहिँ भिडियो राखेर अनि स्क्यान खिचेर मात्रै हुने होइन, धेरै कारणले सहयोग गर्न सकिन्छ। विभिन्न कारणले त्यो पैसा पनि त राम्रो हो, पैसा दिनु, त्यो बाहेक पनि अरू पनि सहयोग हुन सक्छन्। ती सहयोग जहाँ जसरी सकिन्छ त्यसरी नै गर्नुहोला, हामीले पनि गरिरहेछौँ। यहाँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुरक्षित रहनुहोला, देशलाई सहयोग गर्नुहोला। यही बेलामा हामी नेपाली नागरिक भएको सहयोग गर्ने बेला मैले आफ्नो पेसा मन दुखाइ दुखाइ पनि मैले चाहिँ मनमा पीडा भए तापनि आफ्नो पेसालाई हजुर घरमा बसिरहनु भएको छ, कतिले पढ्न भ्याउनु भएको छैन, त्यो कारणले गर्दा यो भिडियो बनाएर राखिरहेको छु। यति म आज गरेँ। 감사합니다।